आज मेरो दिनको सुरुवात अलि फरक ढङ्गले भयो, किनकि आज दुई दुईवटा पास्नीमा फोटो खिच्न जानु छ। बिहान सबेरै उठे, नयाँ ऊर्जा लिएर तयार भए, क्यामेरा समाते अनि एउटा सानो खुसी कैद गर्न निस्किए। निस्किँदा लास्टै गर्मी थियो। दिनको सुरुवात भयो पहिलो पास्नीबाट। सानो बच्चाको मुस्कान, परिवारको माया र खुसी, त्यो पल साँच्चै मन छुने थियो। अनि केही समयपछि फेरि अर्को यात्रा सुरु भयो। दिउँसो अर्को पास्नीमा पुग्दा त्यहाँ सबै मान्छे जम्मा भइसक्नु भएको थियो। फेरि उस्तै रमाइलो, उस्तै खुसी र उस्तै माया, तर नयाँ कहानी। हरेक घर, हरेक अनुहार फरक भए पनि खुसी भने उस्तै हुन्छ। यस्ता पलहरू क्याप्चर गर्नु मेरो काम मात्र होइन, यो त मेरो मनको सन्तुष्टि पनि हो, मेरो फेसन पनि हो। किनकि हरेक फोटोभित्र एउटा कहानी लुकेको हुन्छ, जुन सधैँका लागि सम्झनामा बाँचिरहन्छ। र आज दुईवटा सुन्दर सम्झना मेरो क्यामेरामा सधैँका लागि बन्द भयो।
सो गाइज, आज चाहिँ बुकिङमा जानु छ, त्यही भएर बिहान उठेर मैले चाहिँ नुहाइधुवाइ गर्नको लागि रेडी भएँ। नुहाइधुवाइ गरेर पनि आएँ होइन, चट्ट पारेर। बिहान बिहान धेरै चिसो त थिएन। अनि त्यसपछि चाहिँ मैले बिहान गर्ने एक्सर्साइज पुसअप गर्न थालेँ। आज चाहिँ मेरो 100 गर्ने टार्गेट हो, कति पुग्छ त्यो त थाहा छैन। आज चाहिँ दुई दुईवटा पास्नीमा जानु छ, त्यही भएर अलि बिहानै उठेर नुहाइधुवाइ गरेको होइन। सो लास्टमा थाकियो होइन, पुसअप पनि मैले आज 60 मात्र गरेँ होइन। सो त्यसपछि चाहिँ हल्का ज्यान बन्यो कि नै भनेर ज्यान स्यान चेक गरियो। त्यसपछि चाहिँ हल्का सेटअप हानौँ न त के छ र, सिक्स ब्याग आइहाल्छ कि भन्ने सोचले चाहिँ मैले दुई चार सेटअप घचाघच हानेँ। यो पनि समथिङ 40-50 हानेको थिएँ, थाकेँ। अनि त्यसपछि चाहिँ आज चाहिँ अब रेडी हुनुपर्छ म चाहिँ होइन। दादा चाहिँ अहिलेसम्म सुतिराखेको थियो। अनि मैले चाहिँ त्यसपछि क्यामेरा स्यामेरा प्याक गरेँ होइन। आज चाहिँ एउटा लेन्स अर्कोमा, अर्को लेन्स अर्कोमा हालेर लेन्स चेन्ज गरेर लग्नु थियो, त्यही भएर सो मैले चाहिँ लेन्स सेन्स चेन्ज गरेँ। अनि दादाले के हो के हो भन्दै थियो। अनि त्यसपछि चाहिँ मैले लेन्स त्यो 4L lens चाहिँ 5Dमा हालेँ, अनि यो 2.8 लेन्स चाहिँ मैले उसमा 80Dमा हालेँ। अनि म चाहिँ आज 5D र त्यो 4L lens लगेर जाने हो होइन पास्नीको फोटो खिच्नलाई। अनि त्यसपछि मैले चाहिँ टक्क रेडी गराएँ। अनि त्यसपछि चाहिँ मैले यसो ट्राई गरेँ होइन, कस्तो खिच्छ के खिच्छ भनेर। अनि ठिकै थियो, दुइटाले ठिकै होइन। ब्याग स्याग प्याक गरेँ। त्यसपछि चाहिँ मैले कपडा सपडा वात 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 पारी कपडा सपडा लगाएर यस्तो देखिरहेको थिएँ होइन म चाहिँ। अनि त्यसपछि चाहिँ म ब्याग स्याग भिरेँ अनि बाहिर निस्केँ। बाहिर निस्किएर दादा चाहिँ साइकल चलाएर अगाडि अगाडि गइरहेको थियो, म पनि पछि पछि गइरहेको थिएँ होइन। सो अब चाहिँ म यो लोकेसनमा पुग्न लाग्छु। यो चाहिँ पहिले अम्ब्रेला पार्क हो, आजभोलि चाहिँ डाउन भएको छ। सो यहीँ अगाडि भनेको थियो लोकेसन चाहिँ होइन। अनि कति टाढा छ त अब हेरौँ होइन। सो धेरै टाढा छैन, नजिकै छ। सो म चाहिँ आइपुगेको छु लोकेसनमा होइन। लोकेसनबाट यस्तो दृश्य देखिन्छ बाहिरको, भित्र चाहिँ डेकोरेसन यस्तो छ होइन। दामी डेकोरेसन रहेछ, घरमै हो यो चाहिँ होइन, धेरै महँगो होइन, 2500 मात्रै हो पास्नी, एक घन्टाको लागि भनेर आएको। त्यसपछि सकियो कामकाज। अनि म पनि अब 11-2 भइसकेको थियो, निस्किनुपर्छ भनेर निस्केँ। दाइलाई पनि भनेँ होइन, अब निस्किनुपर्छ दाइ म भनेर। त्यसपछि सो म चाहिँ त्यहाँबाट ब्याग स्याग बोकेर चाहिँ तल झऱ्यौँ होइन। दाइ र म चाहिँ टक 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 पारी तल झऱ्यौँ। दाइलाई अब फोटो भिडियो कस्तो लाग्यो होइन, भाइ अप्ठ्यारो नमान्नु भन्दै हुनुहुन्थ्यो। दाइले पनि मैले के अप्ठ्यारो मान्नु होइन, मेरो त कामै हो, तर एक घन्टाको लागि भनेर गएको 2-3 घन्टा लागिसकेको थियो। तर फोटो चाहिँ मैले नन स्टप एक घन्टा जति मात्रै खिचेँ होला, 200 जति फोटो पुगेको थियो। सो दाइले पैसा सैसा दिनुभयो, मैले पनि टक्क जुत्ता सुत्ता लगाएर हिँडेँ होइन। बिहान बिहान घाम लागिसकेको थियो, 11 बजी 11:30 भइसकेको थियो निस्किँदाखेरि। अनि घाम पनि लास्ट चर्को घाम लागिरहेको थियो, भिडियो सिडियो बनाउँदाखेरि झन् होइन मान्छेले हेर्ने। सो त्यस्तै भइरहेको थियो। अनि म पनि अगाडितिर हिँडेँ होइन।
11:33 भइसकेको छ टाइम चाहिँ होइन। अब टक्क लाग्छु म चाहिँ। त्यहाँ पनि ढिलो त के गरेँ भनौँ, अब दिनभरि अब कति पो लाग्छ र टाइम त होइन पास्नीमा, त्यही हो।
त्यसपछि चाहिँ टक्क पारेर म ट्राफिक चोक आइपुगेँ होइन नजिकै। अनि टक्क ट्राफिक पुग्दाखेरि त झन् त्यहाँ हल्का हावा चलिरहेको रहेछ, त्यो रुख छ नि त, त्यही भएर हल्का हावासावा खाइयो। त्यसपछि चाहिँ यो ट्राफिक चोक देख्न सक्नुहुन्छ मेरो पछाडि होइन। त्यसपछि हिँडिराखेका थियौँ। फेरि यहाँनिर यो बहिनीले हाई भन्छन् होइन, ठिकै छ हाई भन भने। अनि म पनि माथितिर लागेँ उकालोतिर। आजको मेरो अर्को सुट चाहिँ छ अब मेरो चाहिँ बगैँचा रेस्टुरेन्टमा, शहीद गेटभन्दा थोरै माथि जाने हो भने भित्र छिर्नुपर्छ, त्यहाँ चाहिँ बगैँचा रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ मेरो सुट छ आज चाहिँ। सो म चाहिँ शहीद गेट त पुग्यो, त्यहाँबाट चाहिँ थोरै माथि जानुपर्ने छ होइन। अब यहाँदेखि थोरै माथि जाने हो भने चाहिँ हुन्छ। अब त्यहाँ चाहिँ मैले लोकेसन सोकेसन फिक्स सोधपुछ गरेँ, फोन गरेको थिएँ दाइले होइन। अनि कहाँनिर हो के हो ठ्याक्कै बताइदिनु भने होइन, मलाई पनि पहिला चिनेको थिइनँ कि मैले पछि चिनेको होइन। अनि त्यसपछि चाहिँ दाजुभाइ फर्निचरभन्दा थोरै तलबाट भित्र छिरो भन्नुभयो होइन। त्यसपछि मैले हुन्छ हो दाइ हुन्छ भने। अनि टक्क भएर यहीँ माथितिर दाजुभाइ फर्निचर छ, यहीँदेखि भित्र होला भनेर म पनि यहीँदेखि भित्र गएँ। भित्र गएको ठ्याक्कै बगैँचा रेस्टुरेन्ट देखिहालेँ होइन। बगैँचा रेस्टुरेन्ट यस्तो थियो। अनि त्यसपछि यहाँबाट चाहिँ म भित्र गएको होइन, मान्छेहरू त खचाखच आएर बसिसक्नु भएको रहेछ।
पछाडि चाहिँ मैले पनि अब धेरै ढिला नगरिकन सुट गर्न थालेँ होइन। दिदीले चाहिँ त्यहाँ बाबुलाई खेलाइराख्नु भएको थियो, अब टिका टालो लाउने काम पनि चलिरहेको थियो होइन। भिडियो लामो नबना भनेर गजागज फोटो सोटो खिचेँ होइन। अनि सबैले टिका टालो लगाउँदै हुनुहुन्थ्यो होइन। बाबुलाई चाहिँ आज बाबुको भात खुवाउने 6 महिना पुगेको दिन रहेछ। अनि सो त्यही भएर अनि मैले यो बाबुको भिडियो चाहिँ मैले ए टु जेड युट्युबमा राखेको छु होइन, पास्नी भिडियोमा होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ सुट गरेँ, यस्तो छ होइन, फोटो भिडियोहरू दामी दामी खिचिदिएको छु होइन। त्यसपछि चाहिँ मैले फेरि सुट गरेँ होइन। सुट गर्दा गर्दै बाबा र छोरा चाहिँ खेलिराख्नु भएको थियो त्यहाँनिर चाहिँ रमाइलो तरिकाले होइन। अनि फेरि रोया रोए गर्ने के बच्चा। अनि त्यसपछि चाहिँ कतिखेर भुसुक्क बाबु निदाइके के भयो, निदाएको तालमा पनि दिदी आएर टिका लगाइदिनु भयो फेरि होइन, भुसुक्कै बाबु निदाइगयो। त्यसपछि चाहिँ अब यस्तो थियो यहाँको अवस्था चाहिँ। म पनि थकाइ लागेर मस्तसित बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ खाना खानु पऱ्यो भन्ने कुरा आएर खानासाना खाइयो। खाना खाना पनि एकदम बेस्ट थियो होइन। अनि त्यसपछि चाहिँ खानापिना खाएर अब चाहिँ बाहिर गएर सुट गर्नुपर्छ है दाइले भन्नुभयो। अनि म पनि क्यामेरा समातेर हुन्छ दाइ आउनु बाहिर भने। अनि बाहिर गइयो होइन। बाहिर चाहिँ लास्ट घाम लागेको रहेछ क्या, ओ my God, last घाम लागेको रहेछ। त्यसपछि चाहिँ त्यही पनि अब सुट त गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो भनेर बाहिर आइयो होइन। दाइ दिदीहरू आउनुभयो बाबुलाई ल्याएर, म पनि क्यामेरा पक्रेर आएँ होइन। यो लोकेसन चाहिँ बगैँचा रेस्टुरेन्टको हो होइन। तर घाम चाहिँ लास्टै छ होइन, बाहिर त्यति सफा चाहिँ रहन्छ। अनि त्यसपछि चाहिँ म पनि लागेँ सुट गर्नतिर होइन, ढिला किन गर्ने भनेर म पनि सुट गर्नतिर लागिसकेँ। अनि त्यसपछि चाहिँ सुट गरियो होइन। घाम चाहिँ यस्तो थियो कि कुरै छोड्नु। अनि दिदीको पनि दुई चारवटा फोटो खिचिदिउँ न त भनेर चाहिँ दुई चारवटा फोटो घचाङ घुचाङ पारी दुई चारवटा फोटो सोटो खिचिदिएँ होइन, छाता पोजमाथि। अनि त्यसपछि चाहिँ यति धेरै फोटो खिच्ने मान्छे आइसक्नुभयो, ओ my God, मेरो त हुने हार भइगयो, म थकाइ लागेको होइन। खिचिसकेर एकछिन मजासित क्यामेरा स्यामेरा यता राखेर थकाइ मारेँ। अनि त्यसपछि चाहिँ अब समथिङ काम सकिन लागेको थियो होइन। त्यसपछि मलाई पनि लास्ट थकाइ लागेको थियो कि आज होइन। अनि बिहानबाट काम गरेँ, अनि त्यही भएर अनि मैले पनि फोटो सोटो राखिदिएँ दाइलाई होइन। अनि फोटो सोटो चाहिँ फेरि गर्दाखेरि के के देखाएको थियो। अनि पछाडि चाहिँ एप्स बनाइदिएँ एउटा, अनि त्यसमाथि चाहिँ पास्नी भनेर सेभ गरिदिएँ फोटो सोटो होइन। त्यसपछि चाहिँ म अटो चढेँ, घुइँ पारेर अटो चढेर पार्कतिर लागेँ होइन। पार्क चाहिँ आज जानुपर्ने छ होइन, धेरै कमाइ भएको छैन र कहिले म गएपछि ज्यादा भइहाल्छ कि भनेर सो म चाहिँ पार्क पुगेँ।
सो गाइस फाइनल्ली पार्कमा पुगेको छु म चाहिँ होइन। मान्छे चाहिँ त्यति छैनन्
देखाएँ हाम्रो त खैरी महिना बसाउनु
यहाँ त। यो फेरि के छ, कति छ कमाएको चाहिँ?
कमाएको त नल्ला होइन, बाहिर स्थिति क्या छ हेर्न पाइरहेको नल्ला छैन,
नल्ला रहेछ यार आज।
बनाउँदै छ यार।
घरमा त कोठामा गएपछि निन्द्रा लाग्छ, सुतिहाल्छ भन्न आयो हामी क्या अहिले यहाँ। सो आइपुग्यो। आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु होइन। धेरै लामो साँझ पनि भिडियो एडिट गर्ने भ्याउ हुन्छ।